परापूर्वकालमा यहाँ चाहिँ जम्मै खेत थियो अरे र काँक्रा खन्ने टाइममा चाहिँ झुक्किएर कोदालो चाहिँ यहाँ लाग्न पुगेको थियो र अहिले चोइटो छैन, सक्नुहुन्छ। र यो चोइटो खसिसकेपछि यहाँबाट चाहिँ रगत निस्क्यो अरे। रगत निस्केपछि त्यो जुन मजदुर हो उनी चाहिँ आत्तिएर घरको मालिककोमा सो कुरा चाहिँ वृत्तान्त चाहिँ भन्न गयो अरे। भन्न जाँदा जाँदै गर्दा घरमा पुगिसकेपछि घरको साँधमा चाहिँ एउटा खुट्टा भित्र र एउटा खुट्टा बाहिर हुँदाखेरि चाहिँ उनी चाहिँ मऱ्यो अरे र रगत छाडेर मऱ्यो अरे भन्ने चाहिँ किंवदन्ती रहेछ। र यहाँ चाहिँ तपाईँ हामीले जे वर माग्यौँ त्यो सो चाहिँ वर पुरा हुन्छ भन्ने हाम्रो अवधारणा रहिआएको छ र आस्था पनि रहेको छ। यहाँ पिपलको रुख र क्यामुना अर्को एउटा फल, के फलको नाम आउँदैन मलाई, त्यो फल रहेको छ र भीमसेन पाटी पनि रहेको छ यहाँ छ। यो सँगै चाहिँ यहाँ बैरासङ जस्तै अरू बासिन्दाहरू पनि अहिले थपिएको छ, धेरै प्रसिद्ध छ। यो चाहिँ बाह्रबिसेको उत्तर त्यो बाह्रबिसे 9को उत्तरको माथि बगरे भन्ने ठाउँमा छ र यसलाई बगरे गणेश पनि भनिन्छ र कसैले यसलाई गुरु गणेश पनि भनेर भन्ने गर्छ। म आज गणेश थान गएको थिएँ र तपाईँलाई गणेश थानको बारेमा के कुरा थाहा छ?
मलाई भन्दा नि हाम्रो एकजना बा हुन्थ्यो, बुढा बा, उहाँले चाहिँ भन्नुहुन्थ्यो बाख्रा चराउन जाँदाखेरि एउटा लोटामा चाहिँ पानी राखेको छ अरे।
हजुर। हजुर।
अनि खेत खन्दै जाँदाखेरि खेतको पानी त्यसो लायो, पानी खाँदाखेरि अनि लोटामा पानी साह्रै खाए। अनि त्यो कान्लो आली काट्दै जाँदाखेरि चाहिँ त्यो आलीबाट चाहिँ एउटा ढुङ्गामा ठेस लगाएर त्यहाँ रगत निस्क्यो अरे।
हजुर हजुर हजुर।
अनि रगत निस्केपछि अनि खनेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब गणेश थानको जस्तो गणेशको जस्तो सुँड भएको त्यो देख्यो अरे भन्ने त्यो बुढा बाजेले भन्नुहुन्थ्यो।
सुँड भएको। हजुर। अनि मैले अर्को सुनेको थिएँ, अनि त्यो जुन खेत खन्दै नै क्रममा चाहिँ त्यो कोदालो लगाइसकेपछि त्यहाँबाट रगत निस्क्यो अरे। रगत निस्किसकेपछि चाहिँ त्यो रगत ले देखिसकेपछि जुन खन्ने मान्छे हो ऊ चाहिँ आत्तिएर अनि घरको त्यो घर धनी त्यो जुन जग्गा धनीको ठाउँमा चाहिँ गएको थियो अरे। र ऊ चाहिँ घरको त्यो सङ्घारमा पुगिसकेपछि त्यहीँ रगत छाडेर मऱ्यो भन्ने पनि सुनेको थिएँ। यो कुरा कतिको सत्य हो त?
मलाई पनि त्यही बाजेले भने हो।
यही कुरा भनेको थियो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ गणेशको सुँड यता पनि यता पनि छ र यो चाहिँ यहाँनिर गएर खुम्चेको थियो, यहाँबाट यस्तो आएको छ। यो आँखा भयो त्यसपछि अनि यो चाहिँ कान हुनुपर्छ, गणेश भयो, यो चाहिँ कान भयो, यो सुँड भयो। कसैले यसलाई प्राकृतिक ढुङ्गा भन्ला र प्राकृतिक ढुङ्गाबाट चाहिँ एउटा आँखा निक्लिहाल्छ नि भन्ने खालको कन्सेप्ट पनि होला। र मलाई चाहिँ लाग्छ विश्वास नै एउटा आत्मबल हो, जहाँ हामी विश्वास गर्न सक्छौँ। र हामी यदि बिरामी छौँ र हामीलाई चाहिँ म चाहिँ बाँच्छु, मलाई रोगले निको गर्छ भन्ने खालको एउटा दृढ विश्वास भयो भनेदेखि मिराकल हुने गरेको छ। र यदि म मर्छु, म अब बाँच्दिनँ, मलाई केही पनि छैन, म जब हतोत्साहित हुन्छ र ती मान्छेहरूको मिराकलमै तिनीहरूको मृत्यु हुन्छ भन्ने कुरा चाहिँ साइन्सले पनि प्रुभ गरेको कुरो जस्तो लाग्छ मलाई। र यी वृक्षहरू पनि यहाँ राम्रो देखिन्छ र यहाँको अक्सिजनको लागि त्यसले झन् राम्रो खेल्ने भइहाल्यो जो मन्दिर आउँछन्।
त्यो कहानी बताउँथ्यो क्या बेला बेलामा।
हजुर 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 हजुर। ए, तपाईँलाई यो भन्नुभएकोमा चाहिँ अरू पनि केही थाहा छ कि तपाईँलाई त्यहाँको गणेश थानको बारेमा?
अरू त भन्दा नि त्यही अब यसरी बाख्रा चराउन जाँदाखेरि चाहिँ अब बाख्रा चराउन गयो, बाख्रा चराउँदाखेरि चाहिँ एउटा पाठो हरायो।
हजुर।
पाठो हराउँदाखेरि 3 दिनसम्म त्यो पाठो भेटेन। अनि हामीले अनि साथी साथी 3जना साथी मिलेर ए गणेश भगवान् यो पाठो चाहिँ जस्ता त्यस्तै यहाँ देखाइदिनुहोस् भन्दाखेरि त्यसको 2 घन्टा पछाडि चाहिँ बाख्रा तल खोलातिर गएर चराउन लागेको थियो। अनि पाठो कराएको त्यहाँ त्यहाँ पाठो करायो। अनि कहाँ कराउँथ्यो पाठो भनेर सुन्दाखेरि त्यो गणेश थानको जुन त्यो पानी जाने देवथानको पखालेको पानी जाने एउटा कलपट जस्तो बनाएको छ, त्यो भित्र छिरेर बसिरहेको छ।
हजुर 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 हजुर। अनि यो चाहिँ कति दिन अगाडिको कुरो, कति वर्ष अगाडिको कुरो हो नि यो चाहिँ?
3 दिन पछाडि भेट्यो। यो त लगभग कति सालतिर भने 46 सालतिर होला, 2046 सालमा होला।
तपाईँ सानै हुनुहुन्थ्यो? हजुर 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 हजुर। अरू तपाईँलाई अरू केही थाहा छ त योभन्दा बढी?
यति भयो मलाई थाहा भयो।
हजुर, हस्, धन्यवाद। आस्थाको केन्द्र हो, धरोहर हो। जब हामी भगवान् छैनौँ भन्नु भनेदेखि हामी नैतिक नियमबाट टाढा हुन्छौँ, नैतिक कानुनबाट टाढा हुन्छौँ। यस कारणले चाहिँ भगवान् छ भन्ने एउटा पनि जस्तो लाग्छ मलाई। एउटा प्राचीन कालको एउटा संविधानहरू नभएको समयमा रूढिवादी नै सही, तर यो चाहिँ अमिलो अमिलो हुनुपर्ने हो। म पनि खाइ हेर्छु। एकदम अमिलो फल चाहिँ एकदम हामी चाहिँ पहिला बच्चामा चाहिँ यो टिपेर चाहिँ खान्थ्यौँ। पाकेको छैन त्यसो, तर तापनि अमिलो चाहिँ रहेछ। जबसम्म हामी भगवान्को आस्था गर्छौँ, पूजा गर्छौँ, हामीमा एउटा केही छ है भन्ने विश्वास हुन्छ र हामी स्वधर्मको कारणले गर्दा हामी अपराध गर्न चाहिँ कम गर्छौँ होला। भगवान् मान्नेहरूको पनि नैतिक नियमहरू गलत होलान्, त्यसलाई चाहिँ सुधारिँदै जाँदै जानुपर्छ भन्ने मेरो चाहिँ विचार हो। विचार सबैको फरक फरक हुन्छन् र मेरो विचारलाई सबैले मानिहाल्नुपर्छ, मान्नुपर्छ, गर्नुपर्छ भन्ने पनि हुँदैन। यो चाहिँ हाम्रो बाजेदेखि नै, हाम्रो बाजे जिजु बाजेदेखि नै मान्दै आएको भगवान् हो र यसको उत्पत्ति कहिले भयो चाहिँ हामीलाई थाहा भएन। भगवान् भनेको अघि नै भनिहालेको छु, नैतिक नियम हो। नियमलाई पालना गर्नु हाम्रो पनि थोरै भए पनि कर्तव्य हो र त्यसको गलतहरूलाई सुधार्दै, परिमार्जित गर्दै, नयाँ बनाउँदै संस्कृति संस्कारहरू नै हाम्रो एउटा जीवित भगवान् पनि रहेछ। किनकि यो संस्कृति संस्कारहरू नै हामीले देखाएर त्यसको अपनत्व लिएर त्यसबाट चाहिँ हामीले आय आर्जन गर्न सकिँदो रहेछ। किनकि अहिले धेरै पर्यटकीय देशहरू यी नै संस्कृति संस्कार, आफ्नो वेशभूषा, आफ्नो रीतिरिवाजहरू बेचेर नै सम्पन्न भएको इतिहासहरू छ। यस कारणले गर्दा हामीले आपसी द्वन्द्वहरूलाई छोडेर धार्मिकतालाई एउटा संस्कार, संस्कृति, नैतिकतामा रूपान्तरण गरेर यसले आय आर्जन गर्न सक्छ भन्ने कुरा चाहिँ मेरो विश्वास छ। र हामी कहाँ यस्ता मठ, मन्दिर, चैत्य, गुम्बाहरू थुप्रै छन् र तिनैहरूलाई देखाएर हामीले आय आर्जन गर्न सक्ने र जीविकोपार्जन गर्न सक्ने एउटा क्षमता छ। र हामी कहाँ त्यस्ता झरना, छाँगा, खोला, हिमाल, पहाड, तराई, डुन, बेसी थुप्रै छन् र तिनै प्रकृतिका ताल तलैयाहरू, जीवजन्तु, वनस्पति, यी थुप्रै कुराहरू देखाएर चाहिँ हामीले आय आर्जन गर्न सकिन्थ्यो। तर दुर्भाग्य, हाम्रा नीति निर्माताहरू आज पैसाको निमित्त मात्र लागिदिँदा अरू कुरा सबै गौण भएका छन् र हाम्रा आम नेपालीहरू विदेश दिन बाध्य भएका छन्। र आज हामीले झकझकाउनुपर्छ, आज हामीले आफ्नो आवाजहरू उठाउनुपर्छ र आफ्ना भएका स्रोत साधनहरूलाई उपयोगमा ल्याएर आय आर्जन गर्न सकिन्छ भनेदेखि हामी माथि पुग्न सक्थ्यौँ, हाम्रो जीवनस्तर माथि पुग्न सक्थ्यौँ र ऋणहरू घट्न सक्थ्यो। र यी हाम्रो यदि हामी आय आर्जन बढेको भएदेखि र त्यस्तै हामी शिक्षित बढ्न सकेको भए, आज यी नेताहरू शिक्षित नेताहरू पुगेका भए हामीलाई यसरी धोका धक्डीको कार्यक्रम हुँदैन थियो जस्तो मलाई लाग्छ। किनकि शिक्षित भनेको शिक्षित नै हो, शिक्षा बिनाको उज्यालो पक्कै पनि। सन्चै मन्दिर घुम्न आएको। योपालि अलिक बालीहरू त्यो मन्दिर आउँदाखेरि बालीहरू सबै कस्तो राम्रो देखिन्छ। मान्छेले सोध्छन् मन्दिर किन जाने भन्छ क्या। मलाई चाहिँ अचम्म लाग्छ। मन्दिर भनेको योग साधना केन्द्र हो, ध्यान हो। हामी जुन बाटो जब हामी मन्दिरसम्म जान्छौँ र त्यो मन्दिरसम्मको बाटोमा हामी के सोध्छौँ भन्नाले भगवान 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 एउटा जे एउटा शब्द हो त्यो शब्दको उच्चारण गरिरहन्छौँ र त्यो शब्द हामी बारम्बार गर्नु भनेको एउटा ध्यान पनि रहेछ जस्तो लाग्छ मलाई। योगको एउटा ध्यान वरिष्ठतम एउटा ऊ पनि हो, यो साधना पनि हो र यिनै साधनाहरूलाई हामीले उ गर्न सक्नुपर्छ, मनन गर्न सक्नुपर्छ र हामीले आफ्नो नकारात्मकतालाई छोडेर जब हामी सकारात्मक सोच गर्छौँ र हामी जब सकारात्मक हुन्छौँ, हाम्रो वातावरण सकारात्मक हुन्छ, हाम्रो समाज सकारात्मक हुन्छ र हामी सकारात्मक हुन्छौँ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्छ। र हामी सकारात्मक र हाम्रो सोच सकारात्मक नभइकन हामीले कुनै पनि विकासहरू गर्न सक्दैनौँ। सकारात्मक सोच भावना बिना सम्भव छैन जस्तो लाग्छ मलाई। उहाँ आफै नै किसान, उहाँ चाहिँ फार्मिङ गर्दै हुनुहुन्छ, अर्को उहाँ चाहिँ लिजमा लिएर गर्नुभएको छ र कस्तो राम्रो देखाइरहनु भएको छ। आफ्नो सिप गर्ने हो भनेदेखि कोही पनि भोकै मर्नु पर्दैन। तर यहाँ नेपालमा कस्तो छ भन्दाखेरि हामीले उत्पादित भएका वस्तुहरू हामीले बेचबेचन बजार खर्चको पाउँदैनौँ, भाउ पाउँदैनौँ। जब हामी भाउ पाउँदैनौँ, हाम्रो आयोजन हुँदैन, तब हामी घाटामा जान सक्छौँ र हामी घाटामा गयो भनेदेखि त हामी केही पनि गर्न सक्दैनौँ।
यति भन्दै म आफ्नो मेरो भावना यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, तपाईँहरू सबैसँग बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् र राम्रोसँग बिताउनुहोस्।
मालिकका वफादार हुन्छन् यी कुकुरहरू भन्छन्।
देश नै सबै कुरो हो भन्दै जय नेपाल भन्न चाहन्छु। हस् त, जय नेपाल।